अब यहाँले बजेटको क्रममा के भन्नुभएको छ भने तपाईँहरू त क्विन्टल क्विन्टलका मान्छे हुनुहुन्छ, हामी त ढक ढकका मान्छे हौँ, किलो किलोका, हाम्रो कुरा के सुन्नुहुन्थ्यो? तर सुन्नुहोस्, हामी जनतासँग जोडिएका छौँ, जनताको कुरा हामीले बोलेको कुरा जनताको कुरा सुन्नुहोस् भन्दा पनि सुनवाई त हुँदैन, होइन?
हुँदैन।
र अनि बजेट नीति कार्यक्रममा अघि यहाँले भनिसक्नुभयो कि सेटिङमा आउँछ सबै चिज, भनेपछि जनतासँग पूर्ण रूपमा डिट्याच भइराखेको छ।
बजेट कहाँ जान्छ त? अनि फेरि फेरि अनि कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यही जान्छ। अनि जो जो मन्त्री छन्, जो जो नेताहरू छन्, देख्नुभयो, हामी देखिराखेकै छौँ। किन भनिराख्नु पर्यो भने जहाँ जहाँ प्रधानमन्त्री भयो, जहाँ पुरानो अब नेताहरू छन्, जहाँ अर्थमन्त्री छ, बजेट त्यहीँ गइराखेकै छ त। अनि त्यो जनता कहाँ जान्छ? बजेट प्रणालीमा पुग्छ। यहाँ ऊर्जाको कुरा आइरहेको छ, यो विमानस्थलको, विमानस्थल जुम्लाको विमानस्थल कति मतलब व्यस्त छ, अलि त्यसलाई मतलब अलिक डिपिआर बनाएको छ, अलि लामो बनाइदियो भन्दाखेरि बनाउँदियो भने अब गाई चढ्ने धावन मार्ग बनाइरहेका छन्। जो जहाजै बस्दैनन् उद्घाटन गर्ने हिँडिरहेका छन् मान्छेहरू, मन्त्रीहरू। जहाँ आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छैन त्यसै कुरामा यिनीहरू व्यस्त छन्। ऊर्जा क्षेत्र जुम्लामा भर्खर राष्ट्रिय प्रसारण लाइन गयो, अब त्यो यति ढिला काम भइरहेको छ कि यति ढिला काम भइरहेको छ कि मैले बाजा बजाउनु पर्यो। फेरि म बाजा बजाउन जाँदैछु, फेरि प्राधिकरणमा फेरि काम ढिला सुस्ती भइरहेछ भने फेरि बाजा बजाउन जाँदैछु, यिनीहरूलाई सुनाउँदै जाँदैछु। यस्तो छ यिनीहरूको, यति ढिला सुस्ती छ, तार पुग्दैन, पोल पुग्दैन, मिटर पुग्दैन। अब अहिले पनि तार कता कताबाट जो गरेर लिएका छन्, अहिले पनि तार किन्नलाई यहाँ गाह्रो भइरहेको छ। ऊर्जा मन्त्रालयले खरिद गर्ने हो कि विद्युत प्राधिकरण खरिद गर्ने हो? जुम्लाका मान्छेहरूले माथिबाट विद्युत लाइन गइरहेको छ, तल अँध्यारोमा छन् मान्छेहरू। त्यो तार हेरेर उज्यालो आउने होइन, तार हिँडिरहेको छ कति 33 केबी भनिरहेको छन्, मान्छे तल अँध्यारोमा छन्।
यहाँले पटक पटक एउटा कुरा उठाउनु भएको छ संसदमा, जुम्लामा प्रसारण लाइनको कुरा, माथिबाट कति केबिएको तार जान्छ, तारबाट उज्यालो आउँदैन, त्यहाँबाट तार झारेर बत्ती उज्यालो बालौँ न जुम्लामा भन्दा केही पनि हुँदैन। कति म के बाजा बजाउन कि घन्टी बजाउन जानु पर्यो भनेर यहाँले प्रश्न उठाउनु भएको छ। त्यो किन नबनेको प्रसारण लाइन?
अब त्यो त्यही त भयो नि त। यो त अब योभन्दा अगाडि त देखिहाल्नु भयो नि, कुलमान आइसकेपछि अलिकति सुधार गरे, अलिकति अब राम्रै सुधार गर्न खोजिरहेको छन् हिजो आजको रिपोर्ट हेर्नु होइन। झन् अब त्योभन्दा अगाडिको अवस्था कस्तो थियो होला होइन। अब यो मतलब कर्णालीलाई हेर्ने उमै हो क्या, यिनीहरू दृष्टिकोणमै यो सरकारको अब एकदमै हेर्ने दृष्टिकोणमै उनीहरू समस्या खोट छ क्या।
खोट छ।
त्यसो भए हुनाले अब यिनीहरू कर्णालीको मान्छे एक त कस्तो हुन्छ भने कर्णालीमा धेरै ऊ छैन होइन, जनसङ्ख्या पनि छैन, धेरै माननीय त्यहाँ आउँदैनन् होइन। आउने 5वटा जिल्लाबाट 5 आउने हुन् होइन। यहाँ त एउटै जिल्लामा 10वटा माननीय आउँछन् भने अब त्यहाँका मान्यहरू आएर फेरि यहाँ यति ढङ्गले सबै कुरा मेलो बेसो पाउँदैनन् होइन। अब कहाँ कसरी उनलाई त आफूलाई यहाँ खान र बस्न कसरी बस्ने, कहाँ भाडा कसको घरमा भाडा बस्ने
काठमाडौँको रहन सहन सिक्नै 5 वर्ष लाग्छ, बिति जान्छ।
लाग्छ, बिति जान्छ भनेपछि अब कसले कराइदिने भने अब को नकराएपछि यिनी सुन्दैनन् हो होइन। त्यसो भए त्यहाँको अवस्था त्यो मैले भन्नु खोजेँ, बजेटमा भन्नु खोजेँ कहाँ हो भने अहिले यिनीहरूले जसरी पहिला विकास निर्माण विकास निर्माण भनेर बजेट छुट्याउँछन्, समस्या त्यही छ क्या यिनीहरूको। विकास निर्माण भन्छन् अनि त्यहीँबाट सुरु भइहाल्छ त्यो। अहिले यिनीहरूले हेरिहाल्छन् क्या माथि त्यो दलालीहरूले, बिचौलियाहरूले, कर्मचारीहरूले यो बजेट कहाँ जान्छ, त्यो बजेटको पिछा गरिराखेका हुन्छन् है। मैले त के भने भने त्यो बजेट किन यसो गर्छ, त्यो बजेट कहिले जान्छ गाउँमा, सकभर जाँदै जाएन, त्यो उनलाई कर्मचारीलाई बिचौलिया फाइदा नहुनेसम्म त्यो खर्चै हुँदैन। अनि त्यसबाट रोजगार सिर्जना गर्छौँ भन्छौ, त्यसबाट विकास गर्छौँ भन्छौ, त्यसबाट समृद्धि ल्याउँछौँ भन्छौ तिमीहरू। यही नै समस्या यही नै छ। अब यति मान्छेलाई रोजगार भन्नुहोस् न, अनि त्यो पैसा के रोजगारको उमा व्यक्तिको खल्तीमा जान्छ, ऊ विकास निर्माणमा लाग्छ, अनि ऊ समृद्धितिर लाग्छ। अनि बजेट के हुन्छ भने बजेट चाँडो सर्कुलेसन हुन्छ नि त। अहिले त बजेट के हुन्छ भने अन्तिम असारको अन्तिम दिनमा खर्च हुन्छ। किन खर्च त्यो हुन्छ भने अनिवार्य त्यो बाध्यता जस्तो हुन्छ। अनि त्यति बेलासम्म उनीहरूले कर्मचारीले बिचौलियाले कहाँबाट कति फाइदा हुन्छ, फाइदा हुने त्यो बार्गेनिङ गर्दै त्यो असार जान्छ क्या। एकदमै रियली त्यही हो।
यहाँले त्यो यसपालिको विद्युतीय चुलोमा त कुरा उठाउनु भएको छ,
ह्यात्तरी अब यसैमा सुरु भइसक्यो नि,
माथिबाट यसरी यसरी हेर्न थालिसक्यो।
हेरिसक्यो नि, हेरिसक्यो। त्यो चुलो कमिसन कसलाई दिने है, म कतिलाई दिँदा कम सस्तोमा कम महँगोमा। अब त्यो अब जाने बेला त अब यो त सायद हेर्नु होला, यो कि त असफलै हुन्छ कि त ठुलो घोटाला हुन्छ।
विद्युतीय चुलो
एकदमै एकदमै रियली हो। त्यो दुईवटा किसानले खेतबारीमा बनाउने होइन त्यो, होइन। तब हामीले बनाएर पनि त्यो के हुँदैन भने हामीले इन्डियासँग चिनसँग कम्पिटिसन गर्न सक्दैन।
सक्दैन।
कि त आन्तरिक उत्पादन गरेर यो वर्ष यति बिजुली के अरे इन्डक्सन चुलो वितरण गर्ने भनिदिए भए हुन्थ्यो, त्यहाँ पनि अलिअलि त चलखेल त भइहाल्छ कि नहुने होइन, तर कम छ। अब भने अब यहाँ त के हुन्छ भने इन्डिया र चिनकै उ परिहाल्यो क्या, अब इन्डियाका दलालहरू र चिनका दलालहरूको बिचमै परिहाल्छ। अब त्यो कहाँबाट ल्याउने,
लडाइँ लडाइँ।
कहाँबाट ल्याउने र कसलाई रिझाएर कसलाई बढी कमिसन दिएर त्यो यहाँ भित्राउने। अनि नेपालले कति बढीमा 2 लाख गर्ला, त्योभन्दा कति गर्न सक्छ भने त्यो त छैन नि, उसँग क्षमतै छैन नि। भने त त्यही सुरु भइहाल्यो नि। यसैमा अब कृषिमा त्यत्रो बजेट छुट्याएको छ।
यहाँले त तोकेर भन्छ, म भन्छु कृषि मन्त्रालय सबभन्दा ठुलो भ्रष्टाचारको अखडा हो
एकदम एकदमै एकदमै कृषि यति अब यो त कृषि मन्त्रालय, यो कृषि प्रधान देश त यहाँ यिनीहरूको लागि यो ठगी खाने भाँडो भएको छ एकदमै। यिनले त यसरी गर्छन् है, कहाँ मलाई कमिसन आउँछ त्यहाँ मात्र बजेट पठाउँछन् यिनीहरूले। त्यसमा बाटो मन्त्री भएपछि बाटो मन्त्री पनि आफै सहभागी हुन्छ,
भन्नुभएको छ। मन्त्रीकोमा, प्रधानमन्त्रीकोमा, अर्थमन्त्रीकोमा बजेट गइहाल्छ।
बाटो मन्त्री भएपछि त्यसले पनि हिस्सा लिन्छ। बाटो मन्त्री भएन भने त्यहाँ सचिवले, कर्मचारीहरूले, त्यहाँ बिचौलियाहरूले त्यो काम भुत्ते पारिहाल्छन्, फत्ते गरिहाल्छन्।
अब अर्को एउटा एकदमै गम्भीर कुरा उठाउनु भएको छ यहाँले। यहाँबाट जुम्ला जान 2 दिन लाग्छ होइन? शनिबार हिँडेको आइतबार तपाईँहरूको गाडी नै समातेर चाहिँ राखिदियो।
राखिदियो
के भन्छ सिडिओ भने माथिको आदेश भन्छ।
माथिको आदेश
त्यो गाडी पनि तपाईँको होइन, कोही गाउँपालिका अध्यक्षसँग सहयोगमा आएको गाडी।
गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो हाम्रो कर्णालीको शान्ति सुरक्षा अलि अलगै छ, किनभने जति बेला कर्णाली प्रदेश सुरु हुन्छ, बबईबाट सुरु हुने बित्तिकै जुम्लासम्म पुग्नलाई हामीले 15वटा चेक जाँच पार गर्नुपर्छ। 15वटा चेक जाँच पास गर्दा त्यहाँ कुखुरावालाहरूले कुखुरा बुझाउनुपर्छ, त्यहाँ मतलब तरकारी खेतीवालाले तरकारी बुझाउनुपर्छ, त्यहाँ फलफुल व्यापारीले फलफुल बुझाउँदै जानुपर्छ र त्यो प्यासेन्जरवालाले पैसा बुझाउँदै जानुपर्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यसको मतलब के गृहमन्त्री कहाँसम्म त्यो के आइपुग्छ, त्यस कमिसन आउँछ र? किन त्यहाँ त्यसरी चेक जाँच राखिएको छ? त्यो हामी के जम्मू काश्मीरका मान्छे हौँ र? त्यहाँ कुनै छुट्टै अलग्गै राष्ट्रपति शासन लागू भइरहेको छ र त्यहाँ? किन यस्तो भइरहेछ? हामीले यहाँबाट नेपाल जाने बेलासम्म कहीँ चेक जाँच हामीले गर्नु पर्दैन, तर त्यहाँका जनताहरूले हरेक दिन किन यसरी चेक जाँच खिपिराख्नुपर्छ? के तपाईँहरूलाई तरकारी बुझाउनलाई हो? तपाईँलाई अन्डा बुझाउनलाई हो? तपाईँलाई कुखुरा बुझाउनलाई हो? तपाईँलाई फलफुल बुझाउनलाई हो? तपाईँलाई कमिसन बुझाउनलाई हो? तपाईँलाई कमिसन सिधा सिधा माग्ने हो भने गाउँपालिकाबाट उठाएर, यता व्यवसायबाट उठाएर, उद्योग व्यवसायबाट उठाएर बुझाउला, कहाँ बुझाउनु पर्ने हो? होइन भने यो अति भयो, अति भयो। कर्णालीमा मान्छे छैनन्। यस्तो गर्मीमा, यस्तो टन्टलापुरमा अस्ति हामीलाई यो 2 दिनको बिदाले यति गाह्रो भयो, यहाँ अर्का गाडी माग्नुपर्छ, माननीयले अर्का गाडी मागेर जानुपर्छ। त्यो पनि गाविसको के गाउँपालिकाको, गाउँपालिका गाडी माग्दा सुर्खेतको सिडिओले शनिबार आइतबार शनिबार यहाँबाट काठमाडौँबाट सुर्खेतसम्म जाँदा यहाँ कोही प्रहरीले हामीलाई चेक जाँच गरेन, किन शनिबार चलायो भनेर भनेन। जब सुर्खेत सुरु भयो त्यहाँबाट आइतबार बिदाको दिन किन चलायो भनेर मेरो गाडी मैले गाउँपालिकाको मागेको गाडी मैले त्यो सिडिओ कार्यालयमा, त्यो ट्राफिक कार्यालयमा थन्कियो। सिडिओलाई फोन गर्दाखेरिमा कि त्यो हामी जान्दैनौँ, माथिको आदेश हो भन्यो। अनि तिमीहरू के खाएर बस्या त, सिडिओ किन बस्या भनेर भन्दाखेरिमा अब त्यो गाडी त्यहीँ छोडेर हामीले पब्लिक गाडीमा जानु पर्यो। के तरिका हो यो?
तपाईँको प्रश्न त्यहाँ एउटा अहम प्रश्न के छ भन्दा नेपालगञ्जसम्म पुग्दा त्यो गाडीमा एक ठाउँ चेक जाँच हुँदैन, अनि जुम्लातिर लागेपछि 15 ठाउँ चेक जाँच हुन्छ र फलफुलवालासँग फलफुल खाछ, कुखुरावालासँग कुखुरा र अन्डा खाछ।
हुँदैन, एक ठाउँ भएन एकदमै रियली,
त्यो सत्य हो।
एकदमै रियली। अहिले पनि त्यो अब त्यो कुरामा मैले त्यो कुरा मैले मन्त्रीलाई भन्ने बित्तिकै मन्त्रीले यति अनुहार कालो लगाएर त्यो उमा पनि आइरहेछ, देख्नुभयो होला, अनुहार यस्तो गरेर मतिर हेरिराख्नुहुन्छ, मैले त्यो जर बोलिदिएपछि अनुहार यस्तो गर्नुहुन्छ है।
उहाँ ती हुनुहुन्थ्यो नि।
उहाँले तुरुन्तै गएर त्यहाँको डिआइजीलाई फोन गर्नुहुन्छ। उहाँले त्यही भित्रबाट डिआइजीलाई फोन गरेर डिआइजीले हुन्छ भन्छ। अनि गृहमन्त्रीले मलाई बोलाउनुहुन्छ, ल मान्यज्यू हजुरको मैले भने कि सबै हटाउने हो त भन्नुभयो। सबै हटाउनुहोस् भने होइन, एक जिल्लामा एक राखिदिनुहोस् न, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला 4 राखे भइगयो नि।
भन्दाखेरिमा ल मैले भनेपछि हटाएन हेर्नुहोस्।
अहिलेसम्म हट्या छैन,
किन हटायो मलाई थाहा थियो, किनभने यो अहिलेका डिआईजीहरु गृहमन्त्रीको पहुँचभन्दा बाहिर छन् क्या,
नियन्त्रणमै छैन।
छैन नि। त्यो त देउपाको वरिपरिको मान्छेले नि त्यहाँ उ गरिरहेको छ, देउपाको आफ्नो देउपालाई पनि थाहा हुँदैन नि। त्यो वरिपरिको मान्छेले त्यो डिआईजीले अहिले किन यो नाम मात्र गृहमन्त्रीसँग किन उ गर्छन् भने सरकार राख्छन्, अहिले पनि हटाएको छैन।
हो, के चेक जाँच हुन्छ त्यहाँ 15-15 ठाउँमा? बरु त्यो सङ्कटकालमा अथवा सशस्त्र युद्धका लागि हुँदैन थियो।
के चेक जाँच हुनु नि त्यहाँ, त्यो कमिसन चेक जाँच हुन्छ नि। पैसा मतलब प्यासेन्जरवालाले पैसा बुझाउनुपर्छ बिलमा हालेर, 100 रुपियाँदेखि 500 रुपियाँ उनीहरूले हालेकै हुन्छ, त्यो बुझाउनुपर्छ। कुखुरावालाले कुखुरा बुझाउनुपर्छ, तरकारीवालाले तरकारी बुझाउँदै जानुपर्छ, हरेक ठाउँ बुझाउनुपर्छ। माथिबाट ऊ ल्यायो भने स्याउवालाले स्याउ बुझाउँदै आउनुपर्छ, जडीबुटीवालाले त एउटा चौकीमा 5000 बुझाउनुपर्छ, एउटा चौकीमा।
तपाईँले एउटा प्रश्न गर्नुभयो, त्यो अन्डा तपाईँ कहाँ आउँछ गृहमन्त्रीज्यू भनेर सोध्नु भएको थियो नि संसदमा, आउँछ त यहाँसम्म?
हो त
कसले को हो त त्यो?
त्यहाँ त के भन्छ, त्यहाँको मेन कमान्डर त डिआइजी न हो होइन। डिआइजीले त त्यो वर्षभरिको हिसाब गर्छ नि, दिनको हिसाब गर्दैन नि, एउटा गाडीको हिसाब हुँदैन नि, एउटा दिनमा कति गाडी जान्छन्। कम्तीमा यिनीहरूको त अन्तिममा 4-5 करोडको हिसाब हुन्छ क्या। यो असार मसान्तमा यिनी यहाँका डिआइजीहरूले अन्तिममा 4-5 करोडको हिसाब गर्छन् वार्षिक।
वार्षिक।
अनि त्यसपछि त्यो चौकीलाई कति दिने, त्योभन्दा माथि कति दिने, आफूले कति राख्ने, र माथिसम्म हो भने माथिसम्म पुर्याउने, यसरी पुर्याउँछन् नि यिनीहरूले। एकदमै रियल घटना हो नि यो त। अब
र जनप्रतिनिधि भएर संसदको रोस्टमबाट उठाइसकेपछि पनि त्यो नाटक मात्रै मञ्चन भएर सिद्धिदो रहेछ।
एकदमै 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 त्यही हो। भनेपछि 5000 त उनले बुझाउनै पर्छ, त्यो मलाई माथिबाट जडीबुटी आयो नत्र खोलिदिन्छ, मलाई शङ्का लाग्यो भनिदिन्छ। अब त्यो खोल्ने बेला त उसलाई त 5000 होइन 5 लाख घाटा हुन्छ। अनि चाँडो चाँडो 5000 उसले माथिबाटै 18 पञ्चे 90,000 1 लाख रुपियाँ त्यो बाटोको चौकीलाई छुट्याएर आउँछ। तल कुखुरावालाले एउटा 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 कुखुरा छुट्याएर गए आउँछ, गनेर गए आउँछ, हिसाब त्यसरी गए आउँछ।
गनेरे
एउटा प्यासेन्जरले गयो गाडीले कम्तीमा पनि 100देखि 500 रुपियाँ उसको प्यासेन्जर हेरेको हालेको हेरेर अनि उसले बिलबुकमा हालेको हुन्छ र त्यहाँ बिलबुक बुझाउने बेला त्यसरी हुन्छ। भने त्यो वार्षिक त्यसरी हिसाब किताब हुन्छ। भनेपछि अब कुरै छाड्नुहोस् न, कुरै छाड्नुहोस्,
कर्णालीको बबैदेखि जुम्लासम्मको 15 ठाउँको चेक जाँचको मात्रै कुरा गर्दैछौँ हामी। देशभरिको अवस्था त कस्तो होला होइन, किनभने तपाईँ त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँले देख्नु भोग्नु भएको छ, त्यस कारणले यो कुरा गर्दैन। देशभरिको अवस्था र अघि हामीले सुरुमा कुरा गरेको अवस्था यिनै यिनै कारणले चाहिँ जनताबाट नेताहरू चाहिँ पुरै दलहरू पुरै डिट्याच भइसके, ग्याप ठुलो खालको ग्याप पैदा हुँदैछ। त्यो ग्याप भनेको भड्कालो हो, कहाँ गएर त्यहाँ गएर खस्छ।
एकदम एकदमै कहीँ न कहीँ यो एक्सिडेन्ट हुन्छ। अनि त्यसपछि ठुलो एक्सिडेन्ट भए त कति हुने हो, क्षति हुने हो। अब सानो सानो एक्सिडेन्टले अब केही यिनीहरू चेत आउँछ कि भन्ने मात्रै हो।
अब यो विषय अलिकति अब तपाईँको पार्टीभित्र आउँछु है त, यो विषयमा तपाईँहरूको पार्टीभित्र चाहिँ छलफल हुन्छ कि हुँदैन?
पार्टीभित्र कस्तो हुन्छ भने अब पार्टीभित्र पनि छलफल नहुने विषय बनिसक्यो क्या। किन नहुने भइसक्यो भने अब पार्टी यत्रो भने छलफल हुने मान्छे छैन नि त त्यहाँ। अब त्यत्रो 400-500 केन्द्रीय सदस्यहरूमा कसरी त्यो छलफल हुन्छ भने के उनलाई आफ्ना रोदनहरू राख्दै ठिकै हुन्छ, मैले यो पाइनँ, मैले यो पाइनँ, फलानाले यो पायो, मैले यो पाइनँ।
व्यक्तिगत कुरा।
अब यस्तै यस्तै कुरा गर्दै त अब त्यो मान्छे ग्यादरिङ हुने बेलामा अब सबैले बोल्ने बेला त टाइमै हुँदैन नि। अब जहाँ अब के भने अब स्थायी कमिटी हो, कोर कमिटी हो, त्यसमा छलफल हुने हो, त्यसमा पनि खासै मैले छलफल
पहिलो त ती कमिटी समिति बन्नै महाभारत भइरहेछ होइन, बनिहाल्यो भने पनि त्यो भिडमा भिडतन्त्र मात्रै भयो, टाउको गर्ने कुरा मात्रै भयो। 1 2 3 4 5 मेरो पक्ष, 1 2 3 4 5 तेरो पक्ष, यस्ता जेन्युन कुरामा पार्टीभित्र छलफल हुन्न।
त्यो यस्तो मतलब यो कुराहरूमा हुने एउटा कोर कमिटी चाहिन्छ नि, त्यो मतलब धेरैजनाले छलफल गरिराख्ने विषय होइन नि त। केही विशेष मान्छेले त्यो पनि
अनि यति कुरा अब अरूको कुरा त के गर्नु, अध्यक्ष प्रचण्डले बुझ्नुहुन्न भने उहाँ अहिले के भाषण गर्दै हुनुहुन्छ नि, चुनाव आउन लाग्यो, माओवादीले गरेका राम्रा कामहरू लिएर जानुहोस्, जनतालाई बताउनुहोस्।
त्यो त अब कस्तो भने प्रचण्डलाई गाह्रो छ क्या। प्रचण्ड भएर मात्रै पार्टी यहाँ आया हो, न त उहिले पार्टी अब यो एउटा इतिहासको पार्टी भइसक्थ्यो हेर्नुहोस्।
देखिहाल्नु भयो नि, दोस्रो लेयरको नेता कोही छैनन् नि। अहिले एउटा महामन्त्री ल्याउनलाई पनि तेर्सो लेयरबाट ल्याउने बेला कति बखेडा भइरहेको छ, तेर्सो लेयरको ल्याउनु पर्ने भयो, तेर्सो लेयरको ल्याउनु तेर्सो लेयर उस्तै उस्तै देखिन थाले। अब प्रचण्डलाई पार्टीलाई नै अब सही ठाउँमा ल्याउनलाई गाह्रो छ, देश सही ठाउँमा त उहाँको दिमागमा आउँदै आउँदैन नि। उहाँलाई अहिले कसलाई प्रधानमन्त्री, अब आफूलाई उहाँलाई प्रधानमन्त्री भइदिए तपाईँ चलाइदिनुहोस् भन्ने त मान्छे छैनन् नि, भन्ने उही छैन नि, वातावरणै छैन नि अहिले। हिजो स्थिति के हुन्थ्यो भने शेरबहादुर देउपालाई के अरे सूर्यबहादुर थापालाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्ने एउटा वातावरण आउँथ्यो क्या, लोकेन्द्र बहादुर चन्दलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्। अहिले त्यस्तो वातावरण अझै आएको छैन क्या, प्रधानमन्त्री प्रचण्डलाई त आएकै छैन नि। प्रचण्डलाई त खालि के भने एक त पार्टी आफूलाई सम्हाल्नै गाह्रो भइरहेछ, पार्टीलाई अब त्यत्रो 64 सालको त्यत्रो ठुलो पार्टी, त्यत्रो जनयुद्ध एउटै इतिहास बोकेको पार्टी, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पार्टीलाई अब कसरी यो कहाँ पुग्ने हो भन्ने हिसाबले उहाँलाई बढीभन्दा बढी समय त उसमै गइसक्यो हेर्नुहोस्। र अर्को कुरा उहाँसँग के छैन भने आर्थिक प्लान छैन क्या, अध्यक्ष प्रचण्डसँग आर्थिक प्लान छैन
भनेको
मतलब यो मतलब मान्छेहरू राजनीतिक कुरा त हामीले सिकायौँ, तर मान्छे हुन्छ नि खालि हामीले एउटा कार्यकर्ता भेटिने बित्तिकै हामीले सोध्छौँ नि त पार्टीको अवस्था के छ, कस्तो छ के, अब उसको अवस्था घरको अवस्था सोध्दैनौँ क्या, ऊ कसरी जीविका चलाइरहेछ, घरमा धुनु गाई छ कि छैन, भैँस छ कि छैन, अहिले धान कति पायो, आलु कति पायो तिमीहरूले, छोरा जागिरी छ कि छैन, पढाइ लेखाइ छ कि छैन, यो त उसको आर्थिक अवस्था हो नि त। देशको पनि यही हो क्या। राजनीतिक हिसाबले त हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गऱ्यौँ, अर्को गऱ्यौँ, बनायौँ, तर ऊ कसरी खाइरहेछ, उसको छोरा कहाँ छ, उसको घरमा आम्दानीको स्रोत के छ, धुनु भैँसी छ कि छैन, एउटा चढ्ने साइकल मोटरसाइकल छ कि छैन, है ऊ उज्यालो कसरी गरिरहेछ, उसको जीवनयापन कसरी।
ठुलो बिल्डिङ बनाइसक्यौँ।
अहिलेसम्म नेताहरूले कसरी चलिरहेको छ, तेरो छोरा कति छन्, कसरी बाँचिया छौ, खाइजीपी कसरी गरिरहेको छौ, होइन। यत्रो 500 जना मान्छे केन्द्रीय सदस्य काठमाडौँमा जम्मा गर्ने बेला तिमीहरू कसरी आयौ दिमागमा आउँछ?